Welcome to my YouTube channel. आज चाहिँ हामी बारी खन्नु जाँदैछौँ। बारीमा चाहिँ अब घरमा खाने सब्जीहरू रोप्ने भनेको अनि ट्र्याक्टर लगाउने भनेको, ट्र्याक्टर नलगाउने रे यो मान्छेले। अनि हामी आफै खन्न जाँदैछौँ। अनि खन्न चाहिँ मैले खन्ने होइन, त्यही पनि म साथी जाँदै हो। खन्ने मान्छे चाहिँ यो खन्ने चाहिँ उसले खन्छ, म चाहिँ साथी मात्र गइदिने, अलिअलि खनेको जस्तो गर्न मात्र जानु आँटेको। बारीनिर आइपुग्नु आँट्यो। बारी चाहिँ तल पर्छ कि यता तल, हाम्रो घर चाहिँ माथि छ, उता माथि डाँडामा पर्छ। अनि तल झरेर आउनुपर्छ। बारी चाहिँ तिनवटा छ। अनि एउटा बारीमा चाहिँ मम्मीले जौ हो कि गहुँ छर्ने रे, अनि एउटा पाटामा चाहिँ सब्जी, दुईवटा पाटामा चाहिँ सब्जी लाउने भनेको। यसले चाहिँ के भन्यो भन्दा चाहिँ पहिला चाहिँ अलिअलि अब जति सब्जी लाउने त्यति खन्ने, अनि पछाडि फेरि खन्दै खन्दै अलिकति बढाउने, एकैचोटि पुरै बारी चाहिँ नखन्ने, अहिले जति रोप्ने त्यति खन्ने भने। त्यही भएर अनि हामी चाहिँ बारी खन्छौँ। बारी खनेर अब कति बजी जान्छ, भर्खर कति जित्यो हामीलाई, कति बज्यो थाहा नै छैन, म टाइम हेर्छु ल। 10 बज्नु आँटेछ। अब भर्खर 10 बज्नु आँटेको बेला अब कति खनिने हो थाहा नै छैन। यति खनेर अनि भोक लाग्यो भने जानु पर्ला। बारी आइपुग्यौँ। बारी चाहिँ उ त्यो हो, उता नखनेको चाहिँ। अब हामी खन्न स्टार्ट गर्छौँ। यो खेतमा रोप्ने भन्थ्यो, यो खेतमा चाहिँ पानी धेरै, पानी धेरै आउँछ। अनि यो सेकेन्डवालामा रोप्ने। अब यहाँ अब कति पो खनिन्छ होला र थाहा नै छैन। चाहिँ हामी काम गर्नु लाग्यो। हेर्नु न, यहाँबाट कस्तो राम्रो हिमाल देख्छ कि, कस्तो बिहान बिहान हिमाल। अब चाहिँ हामी यहाँ खन्छौँ। हाम्रो चाहिँ यति खन्यौँ। यो माथि माथिको चाहिँ त्यो गऱ्यो, जिलाएको छैन। म चाहिँ यहाँ जिलाउँदैछु। अनि यो चाहिँ यत्तिकै बेलचाले मात्र खनेको। अब म चाहिँ सानो बाउसोले जिलाउँछु नि, यहाँ चाहिँ फेरि गर्दैछु त्यसले। अब के के हुन्छ, कति कति हुन्छ यसो रोप्ने कि, कति कति बेला चाहिँ कसो रोप्ने भनेपछि चाहिँ खन्ने, अनि खनेपछि जति चाहिन्छ त्यति मात्र खन्ने, अनि रोप्ने, अनि फेरि चाहियो भने चाहिँ खन्ने भनेको छ क्या। यो एकदम ठुलो छ कि यो बारी चाहिँ, यत्रो धेरै छ। हाम्रो चाहिँ जिलाएर भ्यायो, यता यता सबै त्यो धानको त्यो जिलाएर भ्यायौँ। अब चाहिँ हामी घर जान्छौँ। कता भयो? अब चाहिँ हामी घर जान्छौँ। यति यति खन्नलाई 1 घन्टा लाग्यो होला, 1 घन्टाभन्दा पनि बढी लाग्यो होला हामीलाई। अब चाहिँ हामी भ्याइयो। अब चाहिँ के गर्छ, भोलि मल छर्छ होला, अनि के गर्छ थाहा छैन। अब चाहिँ हामी घर जानु आँटेको। यहाँ हाम्रो यो बारीबाट हेर्नु कस्तो राम्रो हिमाल देख्छ कि, जति हेरे पनि चित्त नबुझ्ने हिमाल। रोक्नु है हजुरलाई म जुम गरेर हेर्नु, हजुरलाई जुम गरेर देखाउँछु हिमाल। हिमाल, हिमाल, हिमाल कति राम्रो देखेको। हामी चाहिँ अब घर फर्केको। टु। वहाँ माथि डाँडामा जानुपर्छ नि, माथि हिँड्नु पनि झ्याउ लाग्ने, आउनु त जसो तसो आउँछ, उकालो चढ्नु झ्याउ। मेरो चाहिँ प्राण त्राण लाग्दैन उकालो चढ्ने बेला त, के भन्नु र। यहाँ चाहिँ सानो फार्म हो, गाई फार्म। पछाडि हिमाल देख्यो कि देखेन?